मुख्य कुरो मध्य प्रदेश सभाका सभामुख माननीय रामचन्द्र मण्डलले पदीय आचरण विरुद्ध उसले थुप्रै काम गर्यो। अब विपक्षी दलको उपस्थिति बिना बजेट पास गरिदिने, नेकपा एमालेको दलको इसारामा उहाँले काम गर्ने र अस्ति मुख्य अविश्वासको प्रस्ताव दिन मुख्यमन्त्रीले रोस्टम प्रयोग गर्न दिनु भएन र एउटा सांसदलाई रोस्टम प्रयोग गर्न दिनुभयो भनेपछि उहाँले नेकपा एमालेको कार्यकर्ता बनेर जुन काम गर्यो, त्यसै कारण 7 दलका 64 जना प्रदेशसभा सदस्यले उहाँमाथि नेपालको संविधान 2072 को हामीले अन्तर्गत प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 हामीले बनाएको छौँ। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 180 को उपनियम 1 बमोजिम पद अनुकूलको आचरण नगरेको प्रस्ताव दर्ता गराए। दर्ता गराउँदाखेरि दर्ता भयो, उपसभामुखले दर्ता गर्नुभयो। दर्ता भइसकेपछि त्यतिखेर नै सभामुखजी काठमाडौँबाट आउनुभयो र सांसदहरूलाई हातपात गर्नुभयो आफै, र बन्धक पनि बनाएको छ 11 जना सांसदलाई, पूर्व मन्त्री पनि छ त्यसमा, र आफै फेरि हातपात गरेको छ सभामुखले। र त्यसपछि ऊ कार्यकर्ता लगाएर सांसदहरूलाई कुटपिट गराइएको छ। र प्रस्ताव पनि त्यही हो, त्योभन्दा पनि झन् त्यसले काम गरियो भनेपछि अहिले प्रहरी सुरक्षा दिँदैछ, तर सांसदहरू अहिले बन्धकमा छ। पद अनुकूल आचरण नगरेको प्रस्ताव।
त्यसो भए तपाईँहरू पद अनुकूल आचरण नगरेको भन्दै आजै प्रस्ताव दर्ता गर्नुहुन्छ?
आजै 64 जना सांसद हो।